सभाका सचिव सन्तोष तामाङज्यू, त्यसै गरी विशिष्ट अतिथि सानबहादुर मेचीज्यू, युवा नेता मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य श्याम लिम्बूज्यू, रिन्ची तामाङज्यू लगायत अन्य ड्यासमा आसीन केन्द्रीय सर्वोच्च सभाका अतिथिगणज्यूहरू, बागमती प्रदेश सभाका प्रतिनिधिज्यूहरू, विभिन्न जिल्लाबाट पूर्व पश्चिमबाट उत्तर दक्षिणबाट प्रतिनिधित्व गर्दै आउनुभएका पदाधिकारीज्यूहरू, पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मी मित्रज्यूहरू अनि यो हलमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चितवन जिल्ला सभालाई सभ्य र भव्यताका साथ सफल पार्नका लागि आफ्नो समयलाई आफ्नो कामलाई थाती राखेर यहाँसम्म पाल्नुहुने आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट मङ्गल मायाले भरेको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज यस ऐतिहासिक तेस्रो अधिवेशन चितवन जिल्लाको यो घडीमा चाहिँ तपाईँहरू समक्ष यसरी उभिएर दुई चार शब्द राख्न पाएकोमा र तपाईँहरूलाई देख्न पाउँदा मलाई अत्यन्तै खुसी, गौरवान्वित महसुस भएको छ। किनभने अब हामी चाहिँ जहाँ जान्छौँ हाम्रै अनुहारको देख्छौँ, त्यो देखेपछि हामीलाई चाहिँ आफ्नै दाजुभाइ आफ्नै आमा बाबु भेटेको जस्तो त्यो भान हुन्छ, त्यो महसुस हुन्छ। तर हिजोको दिनमा चाहिँ म एउटा धादिङको एउटा कुनामा बसेर हेर्दाखेरि मैले त्यो गाउँको ठाउँको त्यो मेरो मान्छेभन्दा मैले परकोलाई चाहिँ नाक मिले पनि आँखा मिले पनि मैले चाहिँ पराई जस्तो सम्झिन्थ्यो। त्यहाँबाट म चाहिँ विदेश बिस्तारै बिस्तारै उमेर बढ्दै गएपछि म विदेशमा पनि सिङ्गापुर भन्ने देश पनि पुगेँ होइन। त्यहाँ पुग्दाखेरि मलाई त्यो खाल्टो त्यो ठाउँ राम्रो लाग्यो, त्योभन्दा मैले अरू देख्दैन थियो। आज त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त बुझेपछि त्यो त केही पनि होइन रहेछ। म एउटा कुवाबाट अर्को कुवामा मात्रै गएको रहेछ क्या। त्यसले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन भनेको चाहिँ हामी सबैलाई जति पनि नेपालको मूलबासी, यो मूलबासी भनेको चाहिँ मालिक तपाईँ हामी नाक थेप्चो आँखा चिम्सोलाई चाहिँ एउटै ठाउँमा ल्याउने, एउटै ठाउँमा चाहिँ हामीलाई एकताबद्ध बनाएर चाहिँ हाम्रो अस्तित्व र अधिकारको लागि लड्नको लागि चाहिँ एउटा मार्गनिर्देशन गर्ने दर्शन रहेछ। यसको दर्शनको उत्पादन प्रतिपादन गर्ने व्यक्ति भनेको तपाईँहरूले चिनिसक्नु भएको छ, महामानव प्रभा गोपाल गुरुङज्यू। उहाँको दर्शनले गर्दा आज मलाई पूर्वमा गए पनि पश्चिममा गए पनि हाम्रो नाक थेप्चो आँखा चिम्सो दाजुभाइ दिदीबहिनी देख्यो भने मलाई आफ्नै जस्तो लाग्छ। तर हिजोको दिनमा हाम्रो त्यस्तो थिएन। हेर्नुहोस्, अझै पनि तपाईँहरूमा कतिमा चाहिँ भ्रम परिरहेको होला, म त गुरुङ, म त राई, म त लिम्बू, म थारू, म गोचे मेची धिमाल भनेर हामीलाई छिन्न भिन्न बनाएको अवस्था छ। अब हामी छिन्न भिन्न भएर अगाडि यसरी नै गयो भने केही समय पछाडि अथवा अब छोरा नातिको पालामा चाहिँ तपाईँले रोहिङ्ग्या मुस्लिमहरूलाई जस्तो यो बर्माबाट लहरिने, त्यसरी नै हाम्रो छोरा नातिहरूलाई पनि लहर्ने षड्यन्त्र महाजाल बुन्दैछ नेपालको शासक हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले। त्यसले गर्दाखेरि तपाईँ हामीले आफूले खाइ पाइआएको कुरा हाम्रो छोरा नातिलाई पनि सुरक्षितसँग राख्ने कि नराख्ने, यो राख्नको लागि चाहिँ मुखले मात्रै भनेर हुँदैन। तपाईँ हामीले बाहुन क्षेत्रीयहरूलाई गाली गर्नु जरुरी छैन, केही पनि गर्नु जरुरी छैन। केवल चुनावको बेलामा तपाईँ हामीले चाहिँ आफ्नो अमूल्य भोट कुखुराको चुनाव चिन्हमा हालिदिनु भयो भने, कुखुराको चुनाव चिन्ह भालेमा हाल्नुभयो भने तपाईँ हाम्रो अधिकार सुनिश्चित हुन्छ। हाम्रो छोराछोरी यही देशमा हराभरा भएर खुसी भएर बाँच्न पाउँछ। होइन भने हाम्रो छोराछोरीलाई यिनीहरूले रोजगारको नाममा के के को नाममा चाहिँ विदेश पठाएर सिध्याउनेवाला छ। त्यसले गर्दाखेरि अब धेरै कुराहरू चाहिँ अब हाम्रो अझ अग्रज प्रमुख अतिथिहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँहरूलाई बताउनुहुनेछ। समयको पाबन्दीलाई मध्यनजर गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन चितवन जिल्ला तेस्रो सभाको खुला घोषणा सभाबाट 29 जनाको जुन टिम हाम्रो भीमबहादुर घलेज्यूको नेतृत्वमा बनेको छ, उहाँको टिमलाई चाहिँ यो चितवन जिल्लाले मङ्गलमय बनाउनु हुनेछ भन्दै उहाँहरूलाई सफलताको शुभकामना दिँदै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, जय मङ्गोल।